नमस्कार, ज्वजलपा। अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को श्वेत विनायक गणेश मन्दिरमा छौँ। कँडेल चोक भगवतीको बालाजु बसाइँलाई स्थानीयवासीहरूले धुमधामका साथ स्वागत गरेको हामी दृश्य यसपटक देखिरहेका छौँ। श्वेत विनायक गणेश बालाजु 22 धारा पार्क कार्यालयबाट। कँडेल चोक भगवतीको दोस्रो दिनको बसाइ बालाजुको सोह्रखुट्टे पार्टीमा अब उहाँलाई लसकुस गरेर भित्र्याउन तयारी। अब हरेक दिन 3 दिनसम्म यहाँ कँडेल चोक भगवतीको बास हुनेछ। बालाजुको सोह्रखुट्टे पार्टी सम्भवतः धेरैलाई थाहा छैन होला, बालाजुमा पनि सोह्रखुट्टे पार्टी रहेको छ र यहाँ यही हो सोह्रखुट्टे पार्टी। र यहाँ कँडेल चोक भगवतीलाई 3 दिनको बास दिएको छ स्थानीयवासीले। यो परम्परागत त होइन, यसपटक बालाजु चौकी निर्माणका क्रममा रहेकोले यसपटक एउटा नयाँ कामको थालनी भएको छ, जुन सुखद पक्ष हो। बालाजु 22 धारा पार्क। ल, आज हामी बालाजु 22 धारा पार्क स्थानीयवासीले गरेको एउटा सकारात्मक पक्षलाई जोडिरहेका छौँ। नुवाकोटको कँडेल चोक भगवती काठमाडौँदेखि नुवाकोटसम्म र नुवाकोटदेखि काठमाडौँसम्म पैदलै हिँडे खट यात्रालाई यस वर्ष स्थानीय श्वेत विनायक खलका पहलमा कँडेल चोक भगवतीको खटलाई निकै धुमधामका साथ सत्कारका साथ बालाजुको सोह्रखुट्टे पार्टीमा राख्ने कार्य भएको छ। दाइ ज्वजलपा।
ज्वजलपा।
थौं छकः हानं छितः नापलाये खन का।
हजुर।
आः झी थौं दोस्रो दिन का मखु ला?
थौं दोस्रो दिन। आः झी थ्व 1 गते न्हिनय् तक दइ, आः 1 गते न्हिनय् चाहिँ झी हनुमान ढोका
हनुमान ढोका मांगो दइले आः थुकिया च्वनेगु व्यवस्था दाइपिन्सं यानादिया का। कँडेल चोक भगवती। बालाजु पार्कभित्रको शीतला माजु प्याखं अजिमा।
अहिले हामी बालाजुको 22 धारा पार्कभित्र, जहाँ एउटा निकै नै सकारात्मक काम भएको छ। प्राचीन दरबार हनुमान ढोकाको कँडेल चोक भगवतीको नुवाकोट यात्रालाई स्थानीयवासीले निकै हर्ष र उल्लासका साथ स्वागत र बालाजुको श्वेत विनायक मन्दिर अगाडि रहेको सोरखुटे पाथीमा बास दिने काम भएको छ, जुन निकै नै एकदमै सराहनीय र मननयोग्य कार्य हो। ल अब यहाँ हाम्रो यहाँ यी हलचोकदेखि आएर हरेक वर्ष यसरी कँडेल चोक भगवतीलाई दाइ जोजलपा दाइ यो बिमाल गला बाजा मौनिका। ल यहाँ कँडेल चोक भगवती उहाँहरू पैदलै हिँडेर कँडेल चोक भगवतीलाई नुवाकोटसम्म र नुवाकोटबाट फेरि काठमाडौँसम्म हिँडेरै ल्याउनुहुन्छ। सम्भवतः यो संसारमै कहीँ नभएको सबैभन्दा लामो ख यात्रा हुनुपर्छ। भाइहरू कहाँदेखि हो नि देउता बोक्न?
हजुर, हामी बाल्चोकबाट हजुर।
ए बाल्चोको हो नि? स्थानीयवासीले ख बोकाएर पनि सहयोग गरिरहनु भएको छ है।
कंडेल चोक भगवतीप्रति स्थानीयवासीहरूको भक्तिभाव यहाँ लसकुस र स्वागत बसाइ लगायत स्थानीयवासीहरूले कंडेल चोक भगवतीलाई गरिरहेको यो। सम्भवतः धेरैलाई थाहा छैन होला, बालाजुमा पनि सोह्रखुट्टे पार्टी छ भन्ने कुरा। यो बालाजुकै सोह्रखुट्टे पार्टी हो, जहाँ यस वर्षदेखि कंडेल चोक भगवतीको बसाइ यस पार्टीमा राख्ने परम्पराको शुभारम्भ श्वेत विनायक बाँसुरी खलःले गरेको छ। यही हो सोह्रखुट्टे पार्टी बालाजुको, जुन पार्टी बालाजु बाइसधारा पार्कसँगै नै रहेको छ। भन्नै पर्दा बालाजु बाइसधाराको उत्तरी दिशा बालाजु बाइपास जाने निर। स्थानीयवासीको पहलमा यस वर्ष श्री कंडेल चोक भगवतीको निकै नै धुमधामका साथ लसकुस भएको छ।